दर्शकवृन्द नमस्कार। बल्ल आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, जेनजी सरकारका मन्त्री र प्रधानमन्त्री कडा एक्सनमा, ओली प्रचण्ड देउवामाथि अनुसन्धान सुरु। को को जालान खोरमा सबैभन्दा पहिला पक्राउ पर्ने आर्जु राणा। दर्शकवृन्द, मान्छे गाडेकै रात चिहान खोलेपछि रोड रोङमा त्रास। 7वटा सवारी साधन एक आपसमा ठक्कर खाँदा 21 जना घाइते। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले छोडे रासपा। जेनजी पर्सनमा चीन विरोधी शक्तिको घुसपेट। एक सातादेखि आन्दोलनरत छन् मणिपाल जीएमसी अस्पतालका नर्सहरू। ओलीमाथि छानबिन होस्, चुनाव नभाँडियोस्, आखिर कसले भन्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँका 5 क्षेत्रमा 2 महिनासम्म भेला जुलुस र प्रदर्शन निषेध र जेनजी आन्दोलनबाट उदाएका मीरा ढुङ्गानाले आज दल घोषणा गर्लान् त? आउनुहोस्, यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन सत्ता उलटफेर भयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुलुकको बागडोर सम्हालिरहेको अवस्था छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको आन्दोलनमा 3 प्रहरी र 10 कैदीबन्दीसहित 76 जनाले ज्यान गुमाए। दर्शकवृन्द, जसमध्ये 22 जना जेनजी आन्दोलनको प्रदर्शनकारी नै मारिए। आन्दोलनमा 500 बढी घाइते भए। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्धका फाइलहरू धमाधम खोलिरहेको छ। सरकारले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्री विरुद्ध अनुसन्धान अघि बढाएको छ। भ्रष्टाचारले कारवाही गर्नका लागि फाइल खोलिएको मात्रै प्रधानमन्त्री सुशीला कार्कीले कूटनीति नियोगका प्रमुखसँग ब्रिफिङ गरेकी छन्। दर्शकवृन्द, यो अनुसन्धान कुन तहमा पुगेर टुङ्गिँदैछ यो भनी हेर्न बाँकी छ। भदौ 23 र 24 जेनजी आन्दोलन राज्यका 3वटा अङ्गका भौतिक संरचनाहरू मात्रै ध्वस्त भएनन्। प्रमुख 3 राजनीतिक दलका नेताहरूका घरदेखि व्यावसायिक प्रतिष्ठानहरू निशानामा परे। प्रमुख 3 दलका नेताहरूले मुलुकको कार्यकारी पदमा रहँदा बर्मालुट मचाएको आरोप आन्दोलनकारीहरूको थियो। मुलुकमा सुशासन दिन नसकेर व्यापक भ्रष्टाचार गरेको आक्रोश झल्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित गृहमन्त्री रमेश लेखकले पक्राउ गरी अनुसन्धान अघि बढाउन जेनजीहरूले अहिले पनि सरकारले दबाव बढाइरहेका छन्। अन्तरिम सरकारले पनि भ्रष्टाचार मुद्दामा केन्द्रित भएर अनुसन्धानका सुई सोझिन थालेको छ। आन्दोलनपछि गठित जाँचबुझ आयोगले एकतर्फ अनुसन्धान जारी राखेको छ भने अर्कोतर्फ सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको छ। दर्शकवृन्द, 3 पूर्व प्रधानमन्त्री सहित 2 मन्त्री र उच्च पदस्थ अनुसन्धान सुरु गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीका आफन्तको नाममा रहेको बचत लगानी कम्पनी कारोबारको सम्बन्धमा वितरण सङ्कलन गरिरहेको छ। विभागले नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्टर कार्यालयले पत्र नै काटेर अनुसन्धान थालेपछि भ्रष्टाचारमाथि कारबाहीको आशा पलाएको छ। दर्शकवृन्द, पहिलो नम्बरमा केपी शर्मा ओली र आर्जु राणा नै पक्राउ पर्ने देखिएको छ। काङ्ग्रेस सभापति देउवा पत्नी आर्जु राणा देउवामाथि समेत अनुसन्धानको सुई सोझिएको छ। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा नक्कली भुटान शरणार्थी टिकापुर जग्गा प्रकरण लगायत काण्डमा मुछिएकी छन्। आर्जुसँगै हिल्टन होटल छोरो जयवीरको सेयर रहेको हल्लाले हिल्टन होटल पनि आन्दोलनमा रापमा परेको थियो। सम्पत्ति छानबिनमा परेको अनुसन्धान टुङ्गो पुग्ला कि नपुग्ला सर्वत्र चासोको विषय बनेको छ। अन्तरिम सरकारले फागुन 21मा तोकिएको निर्वाचन सम्पन्न गराउनु पर्ने चुनौती पनि छ। त्यसैले जिम्मेवारीपूर्वक अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था सरकारलाई छ। यद्यपि फास्ट ट्र्याकमा अनुसन्धान गरे सफल हुन सक्ने विश्लेषणहरू भइरहेका छन्। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी तौरले आय आर्जन गरेको सम्पत्तिलाई बुझाउँछ। त्यसलाई कानुन स्रोतबाट प्राप्त भएको देखाउन सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृतिले बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। अर्थात् अकुत सम्पत्ति आर्जन गरेर कालो धन थुपार्ने गरिन्छ र त्यसलाई व्हाइट मनीमा रूपान्तरण गरिन्छ। यसले प्रत्यक्ष रूपमा राष्ट्रिय अर्थतन्त्रलाई नै असर गरेको हुन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देश सङ्कटमा छ, संसद विघटित छ, निर्वाचित सरकार छैन, गैर राजनीतिक व्यक्तिको सरकार बनेको दोस्रो ठुलो दल एमाले कारण आजको सङ्कट उत्पन्न भएको छ। पुराना नेता हटाउन भ्रष्टाचारले कारवाही गर्ने युवा पुस्ता जेनजीको माग जायज छ। बल्ल तल्ल सुशीला कार्कीको अध्यक्षमा चुनावी सरकार बनेको छ, तर पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार ढाल्ने र चुनाव हुन नदिने खेलमा छन्। फागुन 21मा आम निर्वाचन अघि आवश्यक छ, त्यसलाई कसैले भान्न हुँदैन। हरेक देशभक्त नेपाली र एमालेका कार्यकर्ताले समेत मुखले होइन कामले पनि देशभक्तिपन देखाउने हो भने आम चुनावमा सहयोग गर्नुपर्छ, बाधा विरोध गर्नु हुँदैन। अहिलेको सङ्कट कारण शासकको सत्ता मोह नै थियो। सामाजिक सञ्जाल बन्द गर्नु पनि ठुलो कारण बन्यो। जेनजीको माग सिंहदरबार सत्ता थिएन, शासकले सक्नु भएन, तपाईँ छाड्नुहोस्, अरूले भ्रष्टाचार नियन्त्रण गर्छन् भन्ने मात्र थियो। तर शासकले समयमा बुद्धि नपुर्याउने देश संवैधानिक सङ्कटमा पुग्यो। बेलैमा राजीनामा गरेको भए छात्र युवाहरूको नरसंहार हुने थिएन, संवैधानिक सङ्कट पनि आउने थिएन र नरसंहार कारक पनि बन्नुपर्ने थिएन। संवैधानिक सङ्कट शासककै कारण आयो। सङ्कट टार्ने चुनाव सम्पन्न गर्नेबारे राष्ट्रपति जेनजी सेना सरकार अन्य दलहरूसँग सरसल्लाह गरेर निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गर्नुपर्नेमा विपक्षी ह्याङ ओभरबाट मुक्त हुन सकेको देखिन्न। पदमुक्त हुन साथ आफूले विपक्षी दलको नेता ठान्छन्। सरकारले संसद विरोधी गरेको जस्तो विरोध सुरु भएको छ। यो सँगै दर्शकवृन्द, ओलीमाथि चौतर्फी आलोचना भएको छ भने ओलीमाथि छानबिन होस् र चुनाव नबाडियोस् सबैको चारैतिरबाट आवाज उठेको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भरतपुर महानगरपालिका 29 गाईघाटमा 7वटा सवारी साधन एक आपसमा ठोकिँदा एकैजना घाइते भएको पछिल्लो अपडेट रिपोर्ट आएको छ। जिल्ला प्रहरी कार्यालय चितवन प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार आज बिहान 7:30 बजे उक्त दुर्घटना भएको हो। घाइतेहरूको चितवन मेडिकल कलेज, जनता केयर अस्पताल र नेसनल सिटी अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मृत्यु भएका मान्छे राखिएको रात चिहान खोतलिएपछि इलामको रोङका नागरिकमा त्रास छाएको छ। जिल्लाको रोङ गाउँपालिका 2 लामकटेरीमा बिहिबार राति स्थानीय राम राईको शव खोतलिएको छ। वडा अध्यक्ष चन्द्रशेखर घिमिरेका अनुसार त्यहाँका बालकुमार राईका 22 वर्षीय छोरा राम राईको बिहिबार निधन भएपछि किराँत संस्कृति अनुसार नजिकैको जग्गा चिहान खनेर शव गाडिएको थियो। करिब 6 फिट गहिरो खाल्डोमा शव व्यवस्थापन गर्न लगाएको ढुङ्गा र माटो झिकेर खाल्डो खोलिएको अवस्थामा भेटिएपछि स्थानीयमा त्रास छाएको छ। शवमाथि राखिएको ढुङ्गा माटो खोतल्ने वरिपरि राखिएको अवस्थामा भेटिएको स्थानीय स्वर्ण राईले बताएका छन्। राईका अनुसार बिहान पिण्डी दिन चिहानमा पुग्दा शवमाथिको ढुङ्गा माटो झिकेर खाल्टो बनाइएको देखियो। यस्तो देख्दा अचम्मै डर पनि लाग्यो। उनले भने, रोङमा मान्छे गाडेको रात यसरी चिहान खोतलिएको यो नै पहिलो भएको स्थानीय बताउँछन्। अघिल्लो दिन मान्छे गाडेको चिहान भोलिपल्ट खोतलेको अवस्थामा भेटिएपछि भेला भएको स्थानीय जनप्रतिनिधि प्रहरीहरू मुचुल्का खडा गरिएका छन्। ढुङ्गा माटो सबै झिके पनि बाकसभित्रको शव भने जस्ताको तस्तै भेटिएको वडा अध्यक्ष घिमिरेले बताएका छन्। स्थानीय शैलेश घिमिरेका अनुसार अघिल्लो दिन मृत्यु भएका 22 वर्षीय राईमा अपङ्गता थियो। खोतलिएको चिहानको खाल्डो शुक्रबार पुनः पुरिएको थियो। यो घटना रोङमै पहिलो र रहस्यमय भएकाले अनुसन्धान गर्नुपर्ने माग स्थानीयको रहेको छ। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँगको आफ्नो आबद्धता तोडेका छन्। पार्टी कार्यवाहक महामन्त्री सम्बोधन गरी लेखिएको पत्र मार्फत वरिष्ठ अधिवक्ता घिमिरेले यही आश्विन 31 गतेदेखि आफू पार्टीमा नरहने जानकारी गराएका छन्। उनले केही वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टी कानुन विभाग लगायत अन्य विभागहरूमा कानुन नीति नियमावली र पार्टी विधान मस्यौदा कार्यदलमा रहेर योगदान गर्दै आएका थिए। घिमिरेले खास गरी प्रवासी नेपाल गैर आवासीय नेपालीसँग सम्बन्धित विद्यमान कानुनको गहन पुनरावलोकन गरी उनीहरूका समस्या समाधान गर्ने कानुनी मस्यौदा तयार पारेका थिए। गैर आवासीय नेपाली नेपालको विकास निर्माणसँग जोड्ने कानुनी बाटो बलियो बनाउन नागरिकता लगानी लगायतका कानुनमा संशोधन गर्नुपर्ने सुझाव उनले तयार गरेका थिए। साथै संविधान कानुन संशोधनको पहल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गर्नुपर्ने कुरा उनले उठाउँदै आएका थिए। रवि लामिछाने सहकारी मुद्दामा काशी जिल्ला अदालत कानुन विज्ञको भूमिका निर्वाह गरे घिमिरे अन्य अदालतमा रवि लामिछाने विरुद्ध दायर गरिएको मुद्दाहरू भने संलग्न थिएनन्। दर्शकवृन्द, संविधान र कानुनी विषयवस्तुमा गहिरो ज्ञान र दखल राख्ने वरिष्ठ अधिवक्ता घिमिरे पार्टीबाट बाहिर हुने राष्ट्रिय स्वतन्त्र पार्टीले विषय विज्ञ र योग्य व्यक्तिहरूलाई कुन स्थान र जिम्मेवारी सहितको अवसर दिने भन्ने कुरामा कतै न कतै पहिचान गर्न नसकी चुकेको छ भन्ने सन्देश गएको बुझाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ काठमाडौँ उपत्यका विभिन्न 5 क्षेत्रमा आगामी 2 महिनासम्म भेला प्रदर्शन, धरना र जुलुस जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले शुक्रबार आदेश जारी गर्दै शीतल निवास राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, हरित गृह उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, नारायणी दरबार सङ्ग्रहालय सिंहदरबार क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटारलाई निषेध क्षेत्र उल्लेख गरेको छ। विरोध कार्यक्रम आयोजना गर्दा उत्तेजित भिडमा तोडफोड, आगजनी जस्ता उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति हुन सक्ने आदेशमा उल्लेख छ। अदालतबाट आएको आदेशलाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम राष्ट्रपति कार्यालय शीतल निवास लगायत क्षेत्रहरूमा आजदेखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोध कार्यक्रम गर्न निषेध गरिएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अगाडिको चोकसम्म सामाखुसी जाने मोडदेखि 100 मिटर दक्षिणसम्म र दक्षिण पश्चिमतर्फ सामाखुसी जाने मोडदेखि सामाखुसी खोलासम्म निषेध गरिएको छ भने राष्ट्रिय सभा अध्यक्षको निवास, प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास तथा राष्ट्र ब्याङ्क चोकदेखि पूर्वतर्फ जाने सडकको 100 मिटरसम्म भेला पर्छन् निषेध गरिएको छ। दर्शक बहिनी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राजनीतिक दल खोल्ने घोषणा गरेका गरी खाउन्देऊ अभियानका संयोजक मिराज ढुङ्गानाले आज शनिबार पत्रकार सम्मेलन गर्दैछन्। जेनजी आन्दोलनदेखि चर्चामा आएको ढुङ्गानाले आज दिउँसो काठमाडौँको होटल एभरेस्टमा विशेष पत्रकार सम्मेलन गर्न लागेको बताएका छन्। देश अहिले विषम परिस्थितिमा छ। भाद्र 23-24 को ऐतिहासिक विद्रोहमा 76 जनाको बलिदान प्राप्त उपलब्धिहरू रक्षा र देशको अग्रगामी विकास आजको आवश्यकता हो। यसैलाई मध्यनजर गर्दै आज विशेष पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, निमन्त्रणा पत्रमा उनले भनेका छन्। यसअघि उनले टिकटकमा भिडियो सन्देश जारी गर्दै पार्टी खोल्नै पर्ने अवस्था आएको र त्यसका लागि वार्ता समितिले काम गरिरहेको पनि बताएका छन्।